फेसबुक, व्हाट्सएप, इन्स्टाग्राम र युट्युब सहित विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूलाई बारम्बार सूचीकृत हुन गरेको आग्रह पालना नभएपछि सरकारले तिनलाई अब 7 दिनको अन्तिम समयसीमा दिएको सूचना बिहिबार जारी गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले हाल नेपालमा सञ्चालनमा रहेका र यसअघि मन्त्रालयमा सूचीकृत हुन नआएका सबै सामाजिक सञ्जालका प्लेटफर्मलाई निश्चित दस्तावेजसहित अनलाइन माध्यमबाटै सूचीकृत हुन निवेदन दिन भनेको छ। विगतमा 3 पटक सरकारले ताकेता गरे पनि केही प्लेटफर्म बाहेक अधिकांशले सूचीकृत हुन रुचि देखाएका थिएनन्। हालै सर्वोच्च अदालतले स्वदेशी तथा विदेशी उत्पत्तिका अनलाइन तथा सामाजिक सञ्जाल प्लेटफर्मलाई सञ्चालन पूर्व अनिवार्य रूपमा सम्बन्धित निकायमा सूचीकरण गर्न गराउन नेपाल सरकारको नाममा निर्देशनात्मक आदेश दिएको हुँदा त्यसै अनुरूप मन्त्रिपरिषदले सोमबार गरेको निर्णय बमोजिम नयाँ सूचना जारी गरिएको मन्त्रालयका प्रवक्ताले बताएका छन्। सामाजिक सञ्जालका कम्पनीहरू औपचारिक अनौपचारिक ढङ्गबाट सरकारसँग दर्ता वा सूचीकरण हुनेबारे सोधपुछ गरिरहेको सन्दर्भमा यो सूचना प्रकाशित गरिएको उनको भनाइ छ। सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र मन्त्रालयमा सूचीकरण नगरे वा सूचीकरण हुन नआए त्यस्ता सामाजिक सञ्जालका प्लेटफर्महरूलाई क्रमशः नेपालभित्र निष्क्रिय गराउने सरकारले चेतावनी दिएको छ। तर सूचीकरण गरेमा सोही क्षणदेखि पुनः सक्रिय गराउने गरी नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको सूचनामा उल्लेख गरिएको छ।